नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। दर्शकवृन्द, हजुरहरूलाई यो अवगत गराउन चाहन्छु कि एसके लाइभको अपराह्न नेपाली न्युज संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेको छौँ। साझाका समाचारहरूमा हजुरहरू समक्ष विस्तृत ताजा समाचारहरू लिएर सदाझै हामी उपस्थित हुने नै छौँ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। पाकिस्तानले भारतीय वायु सीमाको उल्लङ्घन गरेको छ। पाकिस्तानी विमानहरूले जम्मू काश्मीरको रजौरी जिल्लामा नौसेरा सेक्टरको सीमावर्ती क्षेत्रहरूमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। भारतीय वायुसेना अलर्ट रहेकोले पाक विमानहरूलाई तत्कालै खेदेको बताइएको छ। डुवर्सको वनबस्तीमा बसोबासो गर्ने स्थानीय गाउँलेहरूलाई हटाइने सुप्रिम कोर्टको फैसला विरुद्ध राज्य सरकारले वनबस्तीवासीको पक्षमा उचित कदम उठाउने माग गरेको छ। नगरकटा ब्लक स्थित न्यू खुनिया वनबस्तीवासीहरूले यसलाई लिएर एउटा सभाको पनि आयोजना गरे। फरेस्ट भिलेजर्स कमिटीले कोर्टको फैसला विरुद्ध ठाउँ ठाउँमा सभाको आयोजना गरेर आन्दोलनको तयारी गरिरहेको बताइएको छ। पाक अधिकृत काश्मीरमा भएको एयर स्ट्राइकपछि बंगालका सबै सैन्य ठेगानाहरूमा हाईअलर्ट निर्देश जारी गरिएको छ। भारत अनि पाकिस्तान माझ बढिरहेको तनावलाई मध्यनजर राख्दै पश्चिम बंगाल स्थित सेना तथा वायुसेनाका सबै ठेगानाहरू बाहेक भारत बंगलादेश सीमामा तैनात बीएसएफ जवानहरूलाई पनि हाईअलर्ट रहने निर्देश जारी गरेको छ। विशेष गरेर वायुसेनालाई बंगाल स्थित आफ्नो सबै एयरबेस पानागढ, कलाइगुण्डा, बैरकपुर अनि हासीमारालाई हाईअलर्ट रहने निर्देश जारी गरिएको छ। एसजेडिएले महानन्दा बचाउ परियोजनालाई ड्रिम प्रोजेक्टको रूपमा विकसित गर्ने भएको छ। जलपाइगुडी डेभलपमेन्ट अथोरिटीका चेयरम्यान सौरभ चक्रवर्तीले भावी योजनाहरूको जानकारी दिँदै डुवर्स क्षेत्रमा बनेको प्रत्येक हात्ती करिडोरमा सौर ऊर्जाद्वारा सञ्चालित बिजुली उपकरण लगाइने भएको छ। महानन्दा बचाउ परियोजनालाई ड्रिम प्रोजेक्टको रूपमा विकसित गर्ने विषयलाई तिनले जोड दिएका छन्। सिलगढीमा पत्रकारहरूमाथि भएको हमलाको उत्तर बंगाल अनि सिक्किमका पत्रकारहरूको संयुक्त संगठन Confederation of North Bengal and Sikkim Journalist अनि दार्जिलिङ प्रेस गिल्डको तर्फबाट सर्वसमितिले एउटा निन्दा प्रस्ताव पारित गरेको छ। अर्कोतिर माकपाले कंग्रेससँगको गठबन्धनलाई अस्वीकार गरेको छ। लोकसभा चुनाव अगावै पूर्व सम्भावित गठबन्धनको लागि प्रदेश कांग्रेस तर्फबाट बारम्बार प्रयास गर्दा पनि मार्क्सवादी कम्युनिस्ट पार्टीले आफ्नो अडानलाई पुनः दोहोऱ्याएको छ। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE Board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 973401550003.
पापा, पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।
विश्रामपछि अब रहल बाँकी समाचार। नेपाली साहित्य अध्ययन समितिद्वारा रामकृष्ण रङ्गमञ्चमा सम्पन्न कार्यक्रममा 22औं पारसमणि पुरस्कार कवि एवं साहित्यकार नोजेङ स्याङदेनलाई प्रदान गरियो। यस अवसरमा मुख्य अतिथि कवि मनप्रसाद सुब्बाले कवि स्याङदेनलाई खदामाला, दोस्राला अभिनन्दन पत्र साथै नगद राशि प्रदान गरेर पुरस्कृत गरे। एसएसबी 53 बाहिनी फालाकाटा सिमलबाडी मुख्यालयको आयोजनामा मदारीहाट वीरपाडा खण्डको दुर्गम टोटोपाडा स्थित धनपाती टोटो मेमोरियल स्कुलका विद्यार्थीहरूलाई बोर्डर एरिया डेभलपमेन्ट प्रोग्राम अन्तर्गत स्पोर्ट्स किट्सहरू वितरण गरियो। यस अवसरमा छोरी बचाऊ छोरी पढाउमाथि एउटा सचेतना कार्यक्रम पनि सम्पन्न गरियो।
भाजपाको पक्षबाट अलिपुरद्वार जिल्लाको कालचिनी ब्लकको विभिन्न अञ्चलमा कोमल ज्योति कार्यक्रमको आयोजना गरियो। भाजपा अलिपुरद्वार जिल्ला सचिव वीरेन्द्र बाराले बताएअनुसार 11 फरवरीदेखि 3 मार्चसम्म देशव्यापी विभिन्न कार्यक्रमहरू गरिने भएको छ भने यी कार्यक्रमहरूमध्ये कमल ज्योति एउटा प्रमुख हो, जसको माध्यमबाट भारतलाई प्रगतिशील अनि विकसित देश बनाउने उद्देश्य रहेको बताइएको छ। पश्चिम बंगालमा एसटीएफ अनि पुलिसले संयुक्त अभियान चलाएर जेएमबीको 2 जना आतंकवादीलाई पक्राउ गरेको छ। कोलकाता एसटीएफ अनि मुर्शिदाबाद पुलिसले संयुक्त अभियान चलाएर आतंकी संगठन जमात उल मुजाहिदीको 2 जना आतंकवादीलाई विस्फोटसहित पक्राउ गरेको बताइएको छ। स्मरण रहोस्, जमात उल मुजाहिदी बंगलादेश स्थित आतंकी संगठन हो। भारतीय वायुसेनाले पाकिस्तान आतंकी जैशको ठेगानामा हमला गरेपछि पाकिस्तानमाथि अझ चाप सृष्टि गर्ने तयारी गरिरहेको छ। पुलवामा हमलाबारे विदेश मन्त्री सुषमा स्वराजले चीनको विदेश मन्त्रीसँग पनि एउटा बैठक गरेपछि तिनी चीनको भ्रमणमा प्रस्थान गरेकी छिन्। अर्कोतिर प्लास्टिकको प्रयोगले विभिन्न समस्याहरू हुने भएको तथा यसको प्रयोग गर्न नहुने सन्देशहरू विभिन्न सङ्घ संस्था लगायत व्यक्तिगत रूपमा गरिँदै आएको भए तापनि व्यावहारिक रूपमा यसको प्रयोगलाई बन्द गर्ने विरलै देखिन्छ। दार्जिलिङ जिल्लाको रिम्बिक लोधोमा समष्टि अन्तर्गत लोधोमा ग्राम पञ्चायतको दुर्गम गाउँ छोटाहाटमा पर्ने सोलम अङ्ग्रेजी विद्यालय, जसले विद्यालयमा पूर्ण रूपमा प्लास्टिकको प्रतिबन्ध लगाउँदै खाता किताबमा समेत खोल कागजको प्रयोग गरिरहेको छ। हस्त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचार लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।